के तपाईलाई थाहा छ, एउटा मान्छेले दिनभरिमा लगभग 60,000 भन्दा बढी सोचहरू सोच्ने गर्छ। तर विडम्बना के छ भने तीमध्ये 80% सोचहरू नकारात्मक हुन्छन् र 95% सोचहरू त हिजोकै दोहोरिएका हुन्छन्। नमस्कार साथीहरू, एउटा कुरा सुन्नुहोस्, तपाईँ धेरै सोच्नुहुन्न। You don't just think too much. तपाईँले आफ्नो वर्तमानलाई चिन्ताको चितामा जलाइरहनु भएको छ। आज म तपाईँको अगाडि मोटिभेसनल स्पिकर भएर होइन, तपाईँको त्यो मौन पीडा बुझ्ने एउटा साथी भएर उभिएको छु। यदि तपाईँको दिमागले तपाईँलाई नै खाइरहेको छ भने यो भिडियो तपाईँको लागि इमर्जेन्सी एक्जिट हो। आउनुहोस्, आज यो मानसिक पिञ्जराको तालचा सँगै मिलेर तोडौँ। राति ओछ्यानमा पल्टिएपछि पुरानो गल्ती सम्झेर पछुताउनुहुन्छ वा भविष्यको चिन्ताले गर्दा वर्तमानको निन्द्रा हराम गरिरहनु भएको छ? यदि छ भने welcome to the trap of overthinking. आजको यो भिडियोले तपाईँको सोच्ने तरिका मात्र होइन, जिउने शैली नै बदल्नेछ। यो कुनै साधारण ज्ञान मात्र होइन, यो तपाईँको मस्तिष्कलाई रिवायर गर्ने वैज्ञानिक समाधान हो। अब बुझौँ के हो त overthinking, the science behind the mess. हामी सोच्छौँ कि धेरै सोच्नु भनेको समस्याको समाधान खोज्नु हो, तर विज्ञान भन्छ overthinking is not problem solving, it's a slow poison. जब हामी एउटै कुरालाई बारम्बार लुपमा सोच्छौँ, हाम्रो मस्तिष्कको एमिगडाला, जसले डर महसुस गराउँछ, ओभर एक्टिभ हुन्छ। यसले शरीरमा कर्टिसोल, स्ट्रेस हर्मोन रिलिज गर्छ। नतिजा, तपाईँ झन बढी थाकेको, डराएको र अल्छी महसुस गर्नुहुन्छ। तपाईँको सोच्ने क्षमता बढ्दैन, बरु तपाईँको डिसिजन मेकिङ पावर सकिँदै जान्छ। वैज्ञानिक रूपमा भन्दा हाम्रो दिमागले इमेजिनेसन, कल्पना र रियालिटी, यथार्थ बीचको फरक छुट्याउन सक्दैन। जब तपाईँ नराम्रो कुरा सोच्नुहुन्छ, तपाईँको शरीरले त्यही पीडा महसुस गर्छ जुन साँच्चै घटना घट्दा हुन्थ्यो। तपाईँ आफैले आफैलाई हरेक दिन मानसिक रूपमा टेन्सनको सुई लगाइरहनु भएको छ। यो चिन्ताको चिताबाट निस्कन अपनाउनुहोस् वैज्ञानिक र मनोवैज्ञानिक समाधानहरू। The pillars of change. पहिलो छ 5 सेकेन्डको नियम, the 5 second rule by Mel Robbins. जब तपाईँको दिमागले कुनै नराम्रो कुराको लुप सुरु गर्छ, तुरुन्तै मनमा नै काउन्टडाउन सुरु गर्नुहोस्। 5, 4, 3, 2, 1, go। र तुरुन्तै आफ्नो ध्यान अर्को काममा लगाउनुहोस्। यसले तपाईँको प्रिफ्रन्टल कर्टेक्सलाई एक्टिभ बनाउँछ र ओभरथिङ्किङको चक्रलाई ब्रेक गरिदिन्छ। अथवा ग्राउन्डिङ टेक्निक अपनाउनुहोस्, 5, 4, 3, 2, 1। जब दिमाग धेरै टाढा भाग्छ, तुरुन्तै आफू वरिपरि हेर्नुहोस्। 5वटा देखिने चिज, 4वटा छुन सकिने चिज, 3वटा सुन्न सकिने आवाज, 2वटा गन्ध र एउटा स्वाद। यसले तपाईँलाई काल्पनिक संसारबाट तानेर वर्तमानमा ल्याउँछ। दोस्रो छ वरी विन्डो प्रविधि। दिनभरि चिन्ता गर्नुको सट्टा दिनको एउटा निश्चित समय, मानौ बेलुका 5 बजेदेखि 5:15सम्म तोक्नुहोस्। जे चिन्ता छ त्यही बेला मात्र सोच्नुहोस्। बाँकी समय यदि कुनै चिन्ता आयो भने भन्नुहोस्, यसको पालो बेलुका 5 बजे मात्र आउँछ। यो सुन्दा साधारण लाग्न सक्छ, तर यसले तपाईँको मस्तिष्कलाई अनुशासन सिकाउँछ। अथवा focus on the next small step. Overthinking तब हुन्छ जब हामी सिधै शिखर हेर्छौँ। शिखर नहेर्नुहोस्, मात्र अर्को एउटा सानो पाइला, स्मल स्टेप हेर्नुहोस्। म पुरै जिन्दगी कसरी चलाउँछु होइन, म अर्को 1 घन्टा कसरी राम्रो बनाउँछु, यति मात्र सोच्नुहोस्। अर्को तेस्रो तरिका छ राइट it down. मस्तिष्क खाली गर्नुहोस्। हाम्रो दिमाग विचारहरू राख्न, स्टोरिङका लागि होइन, विचारहरू बनाउन, प्रोसेसिङका लागि बनेको हो। जब मनमा धेरै कुरा खेल्छन्, एउटा कपीमा ती सबै कुराहरू लेख्नुहोस्। जब तपाईँ लेख्नुहुन्छ नि, ती विचारहरू मस्तिष्कबाट बाहिर निस्कन्छन् र तपाईँले स्पष्टता, क्ल्यारिटी पाउनुहुन्छ। यसलाई the 5 minute brain dump भनिन्छ। र जब मनमा भएको सबै जङ्क, कचरा विचारहरू कागजमा ओर्लिन्छन्, दिमाग हल्का हुन्छ। यो मेन्टल डिटक्स हो। साथी, एउटा कुरा याद राख्नुहोस्, तपाईँले हिजो गरेको गल्तीलाई आज हजार पटक सोचेर बदल्न सक्नुहुन्न र भोलि के हुन्छ भन्ने कुरा आज डराएर नियन्त्रण गर्न सकिँदैन। Overthinking creates problem that weren't even there. हामी काल्पनिक समस्याहरूसँग लडेर आफ्नो वास्तविक शक्ति खेर फालिरहेका छौँ। के तपाईँलाई लाग्छ तपाईँको चिन्ताले भोलिको दुःख कम गर्छ? गर्दैन। यसले त केवल आजको खुसी र शान्ति मात्र खोसेर लैजान्छ। एउटा सानो उदाहरण, यदि तपाईँले एउटा पानीको ग्लास 1 मिनट समात्नुभयो भने केही हुन्न, 1 घन्टा समात्नुभयो भने हात दुख्छ, यदि दिनभरि समात्नुभयो भने हात प्यारालाइज हुन सक्छ। चिन्ता पनि त्यस्तै हो। यसलाई जति धेरै समय समात्नुहुन्छ, यसले तपाईँलाई त्यति नै अपाङ्ग बनाउँछ। Put the glass down, my friend. गिलास तल राख्नुहोस्। आजैबाट आफैलाई एउटा बाचा गर्नुहोस्, म आफ्नो खुसीको चाबी अरूको हातमा वा बितेको समयको हातमा दिने छैन। तपाईँको शान्ति तपाईँको जिम्मेवारी हो। ओभरथिङ्किङलाई स्टप गर्ने एउटै मन्त्र छ, एक्सेप्टेन्स, स्वीकार्यता। जे भयो भयो, जे हुँदैछ राम्रो हुँदैछ र जे हुनेछ त्यसलाई म सम्हाल्नेछु। हुनेलाई हुन दिनुहोस्। वैज्ञानिक रूपमा भन्दा हामीले नियन्त्रण गर्न सक्ने कुरा भनेको मात्र प्रेजेन्ट मोमेन्ट हो। यदि कुनै कुरा तपाईँको नियन्त्रण बाहिर छ भने त्यसलाई let go गर्न सिक्नुहोस्। कसले के भन्यो तपाईँको नियन्त्रणमा छैन। भोलि जागिर रहला कि नरहला तपाईँको नियन्त्रणमा छैन। तर आज तपाईँले कति मेहनत गर्नुहुन्छ यो तपाईँको नियन्त्रणमा छ। जिन्दगी छोटो छ। यो सानो जीवनलाई के होला र कसो होला भन्दै कोठाको कुनामा बसेर नबिताउनुहोस्। उठ्नुहोस्, गहिरो श्वास लिनुहोस् र आजैबाट एउटा सङ्कल्प गर्नुहोस्, म विचारहरूको कैदी बन्ने छैन, म आफ्नो जिन्दगीको लेखक बन्नेछु। अन्त्यमा एउटै कुरा भन्न चाहन्छु, तपाईँको मूल्य तपाईँको विचारले तय गर्दैन, तपाईँको अस्तित्वले तय गर्छ। तपाईँले सोचेको हरेक नराम्रो कुरा सत्य होइन। तपाईँको दिमाग एउटा खराब छिमेकी जस्तै हुन सक्छ, जसले सधैँ नराम्रो मात्र सुनाउँछ। तर याद राख्नुहोस्, तपाईँ त्यो घरको मालिक हुनुहुन्छ, त्यो छिमेकीको कुरा सुन्ने नोकर होइन। विगतलाई चिहानमै रहन दिनुहोस्, त्यसलाई खनेर आजको दिनलाई दुर्गन्धित नबनाउनुहोस्। भविष्य एउटा कोरा कागज हो। आजैदेखि चिन्ताको मसीले होइन, भरोसाको कलमले आफ्नो कथा लेख्न सुरु गर्नुहोस्। तपाईँ कमजोर हुनुहुन्न, तपाईँ केवल थकित हुनुहुन्छ। आजको रात ढुक्कले सुत्नुहोस्, किनकि भोलिको सूर्यले तपाईँका लागि नयाँ अवसर बोकेर आउनेछ। यदि तपाईँलाई लाग्छ कि यो भिडियोले तपाईँको मनको एउटा कुना मात्रै भए पनि उज्यालो पारेको छ भने यसलाई आफ्नो त्यो ओभरथिङ्कर साथीसम्म पुर्याइदिनुहोस्। सायद तपाईँको एउटा सेयरले कसैको निन्द्रा फर्कन सक्छ। मलाई विश्वास छ तपाईँ यो अन्धकारबाट बाहिर निस्कनुहुनेछ, किनकि तपाईँ पीडित भिक्टिम होइन, तपाईँ त विजेता वारियर हुनुहुन्छ। शान्त रहनुहोस्, जीवित रहनुहोस्। जय होस्।